नमस्कार, युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा प्रकाशित सञ्चालित yugyandaily.com news portal यतिखेर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा छौँ। यस अस्पतालका निर्देशक डाक्टर जितेन्द्र महासेठसँग समसामयिक राजनीतिक विषयवस्तु केन्द्रित कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
धन्यवाद एकदम।
धेरैले यहाँलाई 2042 सालको बम काण्डका एक नेताका रूपमा चिन्छन्, गणतन्त्रवादी नेताका रूपमा। अहिले गणतन्त्रको हालखबर के छ?
यो सर्वविदितै छ, विकृत रूप छ यसको, गणतन्त्रको विकृत रूप छ नेपालमा।
किन यस्तो भयो?
अब सफा नियतले राजनीति गरे भए मान्छेले उद्देश्य प्राप्ति गर्थ्यो, जसको जे उद्देश्य थियो त्यो उद्देश्य प्राप्ति गरेको हुनाले यो घरको न घाटको गणतन्त्र भएको छ।
तपाईँ 13 महिना जेल पनि बस्नुभयो
13 महिनामा म काल कोठरीमा बसिरहेको छु, तुरुङमा, सूर्यको रोशनी नहेरेर 13 महिनामा पुलिसको एउटा फाटेको लङ कोट र फाटेको सुकुटीमा बसेको।
कालकोठरीमा। रामराजा प्रसाद सिंह र तपाईँसँगै जेल पर्नु,
त्यो रामराजाजी जेलमा हुनुहुन्थेन, रामराजाजी, खेमराज मायालु, लक्ष्मणजी उहाँहरू इन्डियामा हुनुहुन्थ्यो या अन्डरग्राउन्ड हुनुहुन्थ्यो। म त नेपालमा त्यस बेला उदयपुर जिल्लाको मेडिकल सुपरिन्टेन्डेन्ट थिएँ, म त मेडिकल सुपरिन्टेन्डेन्टमा उदयपुरमा बसिरहेको थिएँ।
पक्राउ पर्नु। कस्तो लाग्छ त त्यत्रो दुःख गरेर ल्याएको गणतन्त्र एकदम कम समयमै राजतन्त्र जिन्दाबाद भन्ने नारा लागिरहेछ, जनताले राजा आऊ देश बचाऊ भन्दैछन्, यो सबै देखेर तपाईँलाई कस्तो लागिरहेछ?
हृदयदेखि बहुत पीडा हुन्छ। जो हामी सुरुवाती मुठीभर मान्छे गणतन्त्रको पक्षमा लागेका थियो, राजतन्त्र विरोधमा थियो, जुन हाम्रा परिवारका साथीभाइ इष्टमित्रलाई हाम्रो बारेमा जुन टर्चरको बारेमा थाहा पाउँदा जुन पीडा झेलेको थिए, त्यो लाग्छ कि यो हामीले अपराध गरेको जस्तो। हामी बौद्धिक स्तरको मान्छे यसमा लाग्नुभन्दा सायद नलागेको भए राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
अहिले गणतन्त्र समस्यामा छ।
मैले नक्कु जेलमा बस्ने बेलामा झापा काण्डका धेरै साथीहरू थिए, त्यसमध्ये मोहनचन्द्र अधिकारी सबभन्दा प्रमुख हुनुहुन्थ्यो। अहिले वर्तमान जुन प्रधानमन्त्री हिँडिराख्नु भएको छ
केपी शर्मा ओली।
केपी शर्मा ओली, त्यस बेला केपी शर्मा ओली त थिएन, केपी ओली भन्थ्यो, शर्मा पछि थप्या हो। खासै बौद्धिक स्तरले अन्य कुरामा लिडरसिपको रूपमा उहाँ रिकग्नाइज हुनुहुन्थेन नक्कु जेलमा। त्यो 42 43 सालको 43 सालको कुरा हो, म 43 सालको नक्कुमा गएको। उहाँ त्यो भेगका जनजातिहरू, आदिवासीहरू जुन जेलमा दुःख काटेको थियो, तिनीहरू आज पनि त्यही पुलको मुनि बास गरेको थाहा पाउनुहुन्छ होला। उनीहरूलाई आफैमा पनि जसले जसलाई मन पराएन भने एकजना के सुवेदी कि के हुनुहुन्थ्यो, उहाँले मनकुमार गौतमलाई उहाँहरूले त सिआइडी नै भन्नुहुन्थ्यो। अनि नारद बाग्ले भनेको सबभन्दा पढे लेखेको मान्छे, एमएको इङ्ग्लिसको इन्टरभ्यू इक्जाम नक्कु जेलमा दिँदाखेरि मैले सहयोग गरेको थिएँ, उहाँले मलाई चिन्नुहुन्छ।
पुरानो दिन सम्झिँदा पीडा छ। त्यसो भए
पीडा भन्दा पनि जब गलत मान्छेहरूको, लोभी र लालची र पापीहरूको हातमा राजसत्ता गयो भने नाम जेसुकै राखे पनि त्यस बमोजिम जनताले प्रतिफल पाउँदैन। तसर्थ पीडा त हुन्छ। मर्या भए मेरो श्रीमतीले सेतो साडी लगाएर हिँड्थ्यो, मेरो बुढा बाउआमाको आँखाबाट कहिले आँसु सुकिरहेको थिएन, भाइले पुलिसको मेरो काल त्यत्रो बुट खायो, दाइले अमेरिकाबाट जागिर छोडेर आउनुभयो मलाई बचाउन। तसर्थ के कामको लागि हामीमाथि 6वटा केसको फाँसीको माग थियो।
6वटा केस लाग्यो
6वटा केसमा बमकाण्डमा फाँसीको माग थियो हाम्रो माथि।
फाँसीको माग। अब तपाईँ जस्तो थुप्रै गणतन्त्रवादी नेताहरू आफ्नै पेसामा व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ कुरा हुन्छ गणतन्त्रलाई यसो सुधार गर्ने कि केही भनेर?
एक्चुअली सबले एडजस्ट गर्न खोजेको हो। अब बौद्धिक स्तरको, एकदमै बौद्धिक स्तरको मान्छे कटक बहादुर मल्ल, उहाँ अर्को देश गइहाल्नुभयो नेपाल छोडेर।
वरिष्ठ वकिल जुगल किशोर लाल मभन्दा पनि धेरै उमेरको भइसकेको हुनाले पीडा त हुन्छ, हाम्रो फोनमा कुरा त हुन्छ, रामप्रसाद गिरीजीहरू भयो होइन। अब धेरैजसो आर्थिक रूपले निम्न स्तरीय र त्याग र बलिदान पुर्याएकोमा ईश्वर लामा, पदम लामाहरू मारिनुभयो, डाक्टर लक्ष्मीनारायण झा मारिनुभयो, साकेत मिश्रा मारिनुभयो, सत्यनारायण महतो मारिनुभयो। यस्ता रिकोगनाइजै नहुने अवस्थामा, मान्छे बिर्सिएको अवस्थामा धेरै मान्छेहरू मुठीभर हामी थियौँ, आधा मुठीभन्दा बढी त मान्छे 42 सालको बमकाण्डको नाउँमा मारियो नै, शहादत नै प्राप्त गर्यो।
मारे है।
त्यसको नाउँ पनि छैन अहिले, कसैले सुन्दा पनि सुन्दैन, बुझ्दा पनि बुझ्दैन। म त एउटा डाक्टर हुँ, कहिलेकाहीँ बोलिरहन्छु। पोलिटिकल स्तरका मान्छेहरूले चिन्ने भएको हुनाले, साथमा नक्कु जेलमा बसेको मान्छेहरू भएको हुनाले कहिलेकाहीँ हाम्रो नाउँ मान्छेले सम्झिन्छ कि यिनीहरूको पनि ठुलो योगदान रहेछ भने। नत्र सुरुवात
अब के गर्न मन लागेको छ त तपाईँलाई? तपाईँले त्यत्रो दुःख गरेर जेल बसेर ज्यानको बाजी थापेर आएको गणतन्त्र छ होइन? एउटा डाक्टरको आँखाले हेर्दा गणतन्त्र डाक्टरका लागि चाहिँ कस्तो छ त? जनताका लागि त त्यस्तै त्यस्तै हो।
एकदम पीडादायी। तपाईँले यस्तो कुरा, यस्तो घाउलाई कोट्याउनु भयो, यसमा त गरिबहरू कसरी कुल्चिएका छन्, रङबिरङका ट्याक्स, एउटा जावो कमिज लगाउनलाई नभई नहुने जिउ छोप्नलाई एउटा लुगा लगाउने, कति ठाउँमा ट्याक्स तिरेको हुन्छ त्यो लुगा लगाउँछन्। त्यो तपाईँ भन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यी बेमान र शोषकहरूको लागि करोडौँ करोड स्वास्थ्यको नाउँमा खर्च हुन्छ, तर गरिब जनताको एउटा बच्चा जुन छ नि 200को लागि औषधि किन्न नपाएर म त अब उपचार गराउन सकिनँ, घर लग्छु। दिनहुँ दुई चारवटा मान्छे आइसियुमा जान नपाएर मृत्युवरण प्राप्त गरिरहेछ। ती गरिबहरूको लागि यहाँ मात्रै होइन, देशभरिमा कहीँ पनि कुनै व्यवस्था छैन।
के गर्न सकिन्थ्यो?
यसमा त यो देशमा तपाईँ हामी सबलाई थाहा छ, 6-7 खरब लोन थियो, आज 27 खरब लोन छ। त्यो लोनको ब्याज के यहाँको कुनै पनि प्रोडक्टिभिटीबाट, कुनै पनि प्रोडक्सनबाट, आय स्रोतबाट सधाउन सकिन्छ? Definitely not. अब भयो कसरी भनेपछि यो डेफिनेटली लिएको लोनहरू सबले आफ्नो आफ्नो नाउँमा लिएर कतिपय कुराहरू खुलि नै रहेछ, विदेशमा जम्मा गरिरहेछ, कोही देशमा आफ्नै बालबच्चाको अर्को ताजमहल र अर्को चाहिँ दरबार बनाइरहेछ। यो कुरा देशको यो खास गरेर सोसल मिडियाको कारणले गाउँ गाउँमा मान्छेलाई थाहा छ। मान्छेले 84को कुरा गर्छ, 84मा एक इन्च कुनै परिवर्तन आउँदैन, एक इन्च परिवर्तन आउँदैन, जसले जिते पनि। त्यसको कारण छ। यो यति तपाईँ मै जस्तो साधारण मान्छे हो, वार्डदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म कहाँ पैसाको बिना, भ्रष्टाचारको बिना काम हुन्छ? कुनै ठाउँ जहाँ न्याय पाउने हो त्यहाँ कस्तो अवस्था छ, जहाँ पुलिसले न्याय देला त्यहाँ कसरी डन्डा हालेर निर्दोषलाई दोषी बनाइन्छ र दोषीहरू कहिले पनि पक्राउ पर्दैन। तपाईँ त्यो सुनकाण्डको मुखिया भन्नुहोस्, फेला पार्नु, तपाईँ वाइट बडी काण्डको हेर्नुहोस्, तपाईँ त्यो गिरिबन्धुको बुझ्नुहोस्, टिकापुर काण्ड, कहीँको पनि मुख्य अभियुक्त किन समात्न सकिया छैन? पुलिसले किन समात्न सकेका छैन? साधारण तपाईँले सानो अपराध गर्नुभयो, त्यो तुरन्तै पुलिसले खोज्न सक्छ, मुठ हान्न सक्छ। तर यति ठुल्ठुलो अपराध भएकोलाई पत्तै लगाउनु, मदन भण्डारी किन मर्यो, जीवराज आशित किन मर्यो, यो तपाईँले अरूलाई अरूलाई दोष दिए पनि जो मान्छे स्वयं सत्तामा छ त्यसले खोइ चासो लिएको त, खोइ पत्ता लाग्यो त, खोइ अनुसन्धान भयो। यस्तो कुरा छ कि कुनै जति पनि मुख्य कुरा हुन्छ त्यो पत्तै लाग्दैन। तसर्थ 84मा दारू बाँटिन्छ, मासु बाँटिन्छ, पैसा हजारी नोट बाँटिन्छ, बुझ्नुभयो? त्यतिले पनि पुगेन भने प्रशासनले फलानु सरकारी पक्षका नेतालाई यस जस सत्तामा छ हालिमुहाली गरे उसले भनिदिन्छ यति भोट फलानुले पायो, यति भोट फलानुले पायो, एनाउन्स गरिदिए पनि कसैले कोही बोल्न आउँदैन। त्यसको उदाहरण बुझ्नुहोस्। तपाईँहरू पनि युवा हुनुहुन्थ्यो, 36-37 सालकोतिर जुन जनमत सङ्ग्रह भएको थियो नि, हामी गएर कुरा हेर्थ्यौँ, देश बहुदलवादी बहुदलवाद पुरै देशभरिमा छाएको थियो। तर हामीले के फोरकास्ट गरेका थियौँ भने राजाकै के भन्छ रेडियो स्टेसन, राजाकै आयोग, उसले भनिदिन्छ फलानाले यति भोट ल्यायो, फलानाले यति भोट ल्यायो, कसले खोक्न सक्छ? अवस्था त्यो आएको छ। तसर्थ यसको निराकरण एउटा क्रान्तिबाटै सम्भव छ। तर नेपालमा जहिले पनि 7 सालदेखि लिएर जहिले पनि क्रान्ति सफल हुने हुने बेलामा सम्झौतामा टुङ्गिन्छ र सम्झौतामा टुङ्गिन्छ भने तै चुप मै चुप, त लुटेर यति लुट्या छ भने म
फेरि क्रान्ति हुन्छ?
अब गाह्रो कहाँ छ? युवाहरू पेट पाल्नलाई, वृद्ध बाबुआमालाई पाल्नलाई, बच्चालाई पाल्नलाई, आमा श्रीमती पाल्नलाई कहाँ छ? म्याक्सिमम् युवाहरू खारीमा छ, जुन कि त्यसले कमाएर ल्याएन भने ह्यान्ड टु माउथको प्रब्लम हुन्छ। युवाहरू कहाँ गयो? बाहिर। वृद्ध वृद्धाहरू आन्दोलनमा जानै सक्दैन। बाँकीकोलाई जुन पञ्चायत कालमा हामीले देखेका थियौँ नि, सेना र पुलिसको बुट अपराधीहरूलाई जोगाउनलाई सेल्युट गर्नलाई मात्रै छ। देशको माया त उनलाई पनि हुनुपर्ने हो, उनीहरू पनि हामी जस्तै देशको नागरिकहरू सोच्नुपर्ने हो। तर यति त मात्रै होइन, मैले भन्दैछु तपाईँको 84को इलेक्सन जुन छ नि, इलेक्सन सो कल्ड इलेक्सनको काममा, इलेक्सनमा पहिला दारू, पैसा, मासु जे हुन्छ बाँटिन्छ, त्यसपछि लोकल गुन्डाहरू परिचालित हुन्छ। अब अहिले तपाईँ देखिसक्नु भएको थियो, हरेक पार्टीले यो सहभागी सङ्गठन दुनियाँ जहानको नाउँमा कत्रो ठुलो दस्ता छ, तिनीहरूले के काम गर्छन् त्यो मैले भनिराख्नु पर्दैन। त्यो देशको स्वार्थ, गरिब जनताको स्वार्थ, सामाजिक सेवकको हिसाबले त तिनीहरू आउँदैन, पर्सनल स्वार्थको कारणले। नेताजीहरू पनि खर्बौँमा खान्छन् भने ती अभागा झोलेहरूलाई 2-4 हजार, 2-400 बाँडिदिन्छ, उसले फ्रीमा पाएको जस्तो लाग्छ, तर देशको अस्तित्व खतरामा त परिहाल्छ। आज मैले सुन्ने बेलामा है, तपाईँहरू पनि सुन्नुभयो होला, पत्रकार हुनुहुन्छ, कि मान्छेले सोद्धाखेरि पोखरा एयरपोर्टमा यो डोनेसनबाट, दानबाट आएको पैसा हो भन्थ्यो। आज त्यो लोनमा लिएको पैसा साबित हुन्छ। 13.5 अरबको बजेट बन्छ, 27 अरब खर्च हुन्छ, त्यस्तो पनि हुन्छ। त जसले न्याय दिने हो, जसले राम्रो सोच दिने हो, अस्ति नै म त अब तपाईँहरूले देख्नु भएको छ, म प्रचण्डलाई असाध्यै सम्मान र माया गर्थेँ, किनभने म सुरुवातको गणतन्त्रवादी हो भने पछि के भन्छ नि पुष्पकमल दाहालहरूले पनि त्यही लाइनमा आउनुभयो, बाबुरामजीसँग मेरो त्यत्रो राम्रो सम्बन्ध थियो। तर जब आन्दोलनको तयारी गर्छ, तर जब एकचोटि भन्छ फलानु सापकोटालाई थुनिदिन्छु अथवा तपाईँलाई यो गरिदिन्छु भने रातारात मिल्छ। पहिला त केपी ओली र शेरबहादुर एकातिर थियो, त देखाउटी यिनीहरूले लडाइँ गर्ने, एकअर्काको विरोध गर्ने, तर कमिसनमा त सब बराबरसँग लिएको भने पत्र पत्रिकाहरूमा त दिन्छ नि, निकाल्छ नि। तसर्थ युवा दस्ताहरू जो छ नेपालमा बौद्धिक स्तर राख्ने, अब तिनीहरू आमा बुवा पालुन् कि कर्जा सधाउन् कि बालबच्चालाई पढाउने कुराहरू गरून् कि। अब नेपालको धेरै ठुलो कुराहरू छ। एउटा स्टाफ नर्स पास गर्यो भने दुबईमा तातो छिरिङमा त जानु पर्दैन, साउदी अरबमा उसले जागिर राम्रो पाउँछ। अरूले 30,000 40,000 50,000 पाउँछ भने उनीहरूले 2 लाख रुपियाँ पाउँछ। कुन सा बिगार भइरहेको थियो नर्स पठाउँदाखेरि, आज पुरा देशभरिमा ध्वस्त पारिदिएको छ।
यो अन्तर्राष्ट्रिय डिजाइन हो है नर्सिङ कलेज भन्दा भने।
यसलाई के भन्ने, यो गरिबको प्रति अथवा जनताको प्रति उत्तरदायी नहुने सरकार भएर त्यसरी भयो। जसले आफूलाई कुनै ज्ञानै छैन, भिजनै नभएको मान्छेहरू सत्ता चलाउँछ भने यस्तै हुन्छ। र भिजन भयो, त्यसपछि अर्को लोभ, परिवारको लागि लोभ, जातको लागि लोभ, सो कल्ड पछाडि घुमुवाहरू हुन्छ नि पछाडिको, त्यसको लागि लोभ, तिनकै कृपाले। तसर्थ अब पुलिस प्रशासन सेना उनीहरू कमसेकम राष्ट्रभक्त भइदिएर यी अपराधीहरूलाई सैल्युट नगरेको भए पनि हुन्थ्यो, तर तिनीहरूमा पनि त्यही रोग छ कि भनेर जस्तो लाग्छ। तपाईँले कहीँ दुनियाँमा देख्नुहुन्न कि कार्यकर्ताले न्यायाधीश हुन्छ। अब यो नेपालमा त्यस्तो सिस्टम छ भने कहाँबाट मान्छेले न्याय पाउला?
हामी कुराकानीको अन्तिममा छौँ डाक्टर साहब, आम जनतालाई के सल्लाह दिन चाहनुहुन्छ यस्तो अवस्थामा?
आम जनता मेरो नजरमा निरीह छ।
उसले कुरा बुझे पनि स्थानीय गुन्डा झोलेहरूको डरले खुलेर कुरा गर्न आउँदैन। उनीहरू औषधिको बिना, न्यायको बिना पढाइ। यो देशलाई यदि साँच्चीकै फेरि पनि नेपाल दोषारोपण मात्रै नगरेर यदि सुधार गर्ने भने न्याय फेरि पाउनुपर्छ, शिक्षा फेरि पाउनुपर्छ, स्वास्थ्य फेरि पाउनुपर्छ, अरू बिजुली, पानी, बत्ती, खानालाई केही फेरि दिनु पर्दैन। न्याय मान्छेले फ्रीमा पाउन सक्यो, न्याय भन्दैछु है, फैसला भनेको होइन, न्याय फ्रीमा पाउन सक्ने भयो, फ्रीमा उनको बालबच्चा पढ्न पाएर, फ्रीमा स्वास्थ्य उपचार गर्न पायो भने यो देशमा अरू केही चाहिएन, यो देश धेरै छिटो रिकभर गर्छ। तपाईँहरूलाई एउटा नयाँ कुरा भन्छु, तपाईँहरूले पत्रकार आजसम्म मैले कुनै पनि पत्रिकामा त्यो देखेको छैन, म हेरेको छैन। अन्तर्राष्ट्रिय जगतको मान्छेले नेपाललाई ग्रे लिस्टमा राख्यो, थाहा छ है, जुन पाकिस्तानलाई राखेको छ। त्यसपछि अरू स्ट्रेन बढ्छ पब्लिकलाई, 13 रुपियाँ युनिट बिजुली छ भने त्यो 26 रुपियाँ होला, त्यो 150 रुपियाँ पेट्रोल डिजल छ भने त्यो 300 रुपियाँ होला। यसको विश्वसनीयता घट्दैछ नि त। तसर्थ पाकिस्तानमा 300 रुपियाँ किलो प्याज भन्थ्यो या 200 रुपियाँ, त्यो नौबत नेपालमा नहोला भन्न सकिन्न, आउँछ। फरक के छ भने हाम्रो दाजुभाइ दिदीबहिनी साधारणतया मान्छेहरू विदेशमा भएर रेमिटेन्स जुन पठाइरहेछ नि, त्यस कारणले तपाईँ पेट्रोल डिजल किन्न पाउनु भएको छ, उसले पठाएको डलरले, नेपाली कागजको नोट छापेर होइन। नेताजीहरू विदेश घुम्न जान्छन् स्वास्थ्यको नाउँमा, त्यो सबै त्यो भाइहरूले पठाएको जुन छ नि डलर, त्यत्रो चर्को घाममा गएको, तिनीहरूलाई पनि व्यवस्थित गरिदिया भए त हुन्थ्यो नि, टेक्निकल म्यान पावर बनाएर पठाए त हुन्थ्यो नि, के अलिक बढी कमाएर आउँछ। तर ती पनि अब जब बुढो भइहाल्छ नि, त्यो बर्डन हुन्छ नेपालको लागि। जो युवाहरूले अहिले रेमिटेन्स पठाइरहेछ त्यो नेपालमा काम नलाग्ने बुढो भएर जब नेपालमा एउटा म्यासिभ जमात बन्छ नि, त्यसलाई झन् गाह्रो हुन्छ। त्यस बेला मान्छे भोक भोकै मर्छ। उपचारको बिना त अहिले पनि मरिराखेको किन, म त सोझै इमर्जेन्सीको डाक्टरहरू हेरिरहेको छु यत्रो ठुलो ठाउँको। कसैले धानेर मैले यो गरिदिन्छु भने दुई चारजना 10जनालाई गर्न सक्छ, तर यी गरिबहरूको उद्धार हुने ठाउँ मैले देखिरहेको छु। तसर्थ मेरो त आग्रह के छ भने मान्छेले बुझ्छन् भने, गर्छन् भने केही नगरिदिए एउटा न्याय फ्रीमा पाउनु पर्यो, किनेको न्याय हुनु हुँदैन। तपाईँले जित्नु छ भने एकदम महँगो वकिल राख्नुहोस्, यताउति लन्दफन्द खर्च गर्नु छ, तपाईँ जति अन्याय गरे पनि जित्नुहुन्छ। तपाईँले त्यो एउटा रौतहटको काण्ड सुनिसक्नु भएको छ। नेताजीहरूको बारेमा, भ्रष्टाचारीहरूको बारेमा देखाउनु त पऱ्यो नि काम गरिरहेको छ भने, साधारण 500 1000 लिएको मुखिया, सुबेदार, खरदार, पिउनलाई समातेर देखाउँछ कि मै केही काम गरिरहेको छु। तर जो मान्छेको हिजो केही थिएन, चप्पल लगाएर बसेको थियो, मैसँग नकुजेलमा बसेको थियो, म त त्यस बेला पनि सेकेन्ड क्लास अफिसर थिएँ, डाक्टर थिएँ, हैसियतै हुन्छ नि डाक्टरको त। त हामी साधारण घरमा बसेका छौँ, अहिले पनि कमाउन सकेन भने बालबच्चाको खर्च धान्न सकिँदैन।
परिवारमा सबै डाइरेक्टर डाक्टरै डाक्टर हुनुहुन्छ।
भने नि
गाह्रो छ।
उनीहरूले पनि काम गरेन भने म त उनीभन्दा मेरो घरको सबभन्दा पहिला मेरो कुल खानदानमा 52 जना डाक्टर छन्, 52 जना सुपर स्पेसलाइजेसन गरेको, स्पेसलाइजेसन गरेको र एमबिबिएस मिलाएर 52 जना डाक्टरहरू छन्। सबको गुरु महाराज मै हो, त्यो रेस्पेक्ट मलाई दिन्छ। तर मैले भन्छु अपराध नगरेर रोजीरोटी पाउनलाई कमसेकम समाजमा तिमीलाई सिडिओ पिडिओ पुलिसको हवलदार जस्तो धम्की लगाउन अधिकार छैन, हुनु पनि हुँदैन। तर डाक्टर त छौ, माया त गर्छन्, मान्छेले चिन्छन्। त्यसो त्यो नैतिकतालाई जोगाएर चम्किलो कारमै चढ्नुपर्छ भन्ने छैन, साधारण म जस्तो अन फुट हिँडे पनि हुन्छ, सिकाउँछु। र तिनीहरू मान्छन् पनि, तिनीहरूमध्ये पनि कतिपय धेरै ठुल्ठुलो छ, दिनको 50,000 1 लाख 2 लाख कमाउने पनि छ, तर 5,000 कमाउने पनि छ। तसर्थ मैले तपाईँलाई भने नि, ईश्वरको असीम कृपा, यदि म डाक्टर नभएको भए म पनि चारचोटि मन्त्री भइसकेको हुन्थेँ र चारचोटिमा म पनि अरूभन्दा कम लुट्दैन थिएँ। सायद मैले मौका नपाएर नलुटेको होला या मेरो मानसिकताले नदिएको होला। आज त उद्देश्य सबको त्यही छ, दुई दिन मन्त्री, यो मन्त्रालय हो भने त्यही मन्त्रालय, के मतलब छ, त्यो मन्त्रालयको उसको बारेमा के ज्ञान छ, तपाईँहरू केलाउनुहोस्। प्रधानमन्त्रीलाई कुन बारेमा ज्ञान छ, कुन बारेमा उसले जे भने पनि, उसले यत्रो ठुलो विशाल घरमा बस्छ, के आय स्रोत छ, कुन छ, कुन व्यवसाय छ, शेरबहादुर देउवाको कुन व्यवसाय छ, प्रचण्डको के व्यवसाय छ, उनको घडीको बारेमा चर्चा अहिले सुनिरहेको छु, उनको ब्यागको बारेमा चर्चा सुनिरहेको छु, यो उचित होइन।
42 सालका बम काण्डका वादी नेता डाक्टर जितेन्द्र महासेठ अहिले
59 सालको आर्मी लगेको त मलाई थाहै छ मलाई।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका इमर्जेन्सीका डाइरेक्टर डाक्टर जितेन्द्र महासेठसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। तपाईँले यो कुराकानी इन्स्टाग्राम, युट्युब र युज्ञानडेली.कमको फेसबुक पेजमा पनि हेर्न र सुन्न सक्नुहुन्छ र आफूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिन अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।